करिब 36 घण्टामै राज्यलाई यानि कि सरकारलाई घुँडा टेकाउन सफल भएको जेन्जीहरूको आन्दोलनको नेतृत्वविहीन भएको थियो। दर्शकवृन्द, नेतृत्व कोही पनि थिएन त्यति बेलाको अवस्थामा, कसैले रोक्ने क्षमता पनि थिएन, सबै आगो आगो भएर हिँडिरहेका थिए। सुरुको दिनमा जसरी राज्यले बर्बर दमन गरेको थियो, त्यो बर्बर दमनको विरुद्धमा जसरी सोचिएको थियो अब त केही सेलाउला भनेर, तर अर्को दिन बिहानैबाट आगो सुरु भयो। धेरै मन्त्रीहरूले राजीनामा दिए। अन्तमा हुँदा हुँदै करिब 2-3 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिएर हेलिकप्टरको सहारा लिएर जङ्गी अड्डातिर जानु पर्यो। धेरै सार्वजनिक सम्पत्तिहरू जलेर नष्ट भए। एउटा अहङ्कार व्यक्तिले गर्दाखेरि, एकजना खराब व्यक्तिले गर्दा यति बेला देश शून्यमा गएको अवस्था छ भने ती जेन्जीहरूको आन्दोलन त सफल भयो, राष्ट्रले हार्यो। यति बेला अझै पनि केही भएको छैन। समयमै राष्ट्रले र नेतृत्व पाउनुपर्छ, राष्ट्रले सक्षम नेतृत्व पाउनुपर्छ। नेपाली सेनाले समन्वय भूमिका खेलिरहेको छ भने उता राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेलले पनि भूमिका निर्वाह गरिराख्नु भएको छ, तर रामचन्द्र पौडेल यस्तो राष्ट्रपति हुनुहुन्छ यानि कि हाम्रो नेपालको संविधान 2072ले राष्ट्रपतिको यस्तो परिकल्पना गरेको छ, उनीसँग सिग्नेचर गर्नु बाहेक कुनै पनि अधिकार छैन। यति बेला कार्यकारी राष्ट्रपति नभइसकेको अवस्थामा राष्ट्रपतिको अधिकार छैन। संसद विघटन नगरिकन यति बेला अन्तरिम सरकार बनाउने अवस्था पनि छैन। कानुन अनुसार चल्ने हो भने संसद विघटन हुनुपर्छ अन्तरिम सरकार बन्नको लागि। पुरानो सरकार विघटन नभइकन, कामचलाउ सरकार विघटन नभइकन अर्को सरकार बन्न सक्ने अवस्था पनि छैन दर्शकवृन्द। यस्तो अवस्थामा के होला त? बाधा अड्काउ फुकाउ कसरी गर्लान् त राष्ट्रपतिले दर्शकवृन्द? उता सेनाले पनि समन्वयकारी भूमिका खेलिरहेको छ भने जेन्जीहरू बिचमा पनि यति बेला मनमुटाव सुरु भएको छ। जेन्जी जेन्जी बिचमा पनि लडाइँ झगडा र तितम पिरम भइसकेको अवस्था हामीले देखेका छौँ। करिब हिजो दिउँसोसम्म सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने लगभग सहमति भइसकेको बेला बालेनले फोन नउठाइसकेपछि उता हर्क साम्पाङ पनि गइसकेका थिए भेट्नको लागि। हर्क साम्पाङको समर्थक जेन्जीहरूले सुशीला कार्कीलाई स्वीकार्य नहुने र हामीले युवा शक्ति नै देशको नेतृत्व हुनुपर्छ भनेर भनिरहेका छौँ भन्दै गर्दा यति बेला फेरि अन्यल सिर्जना भएको छ। त्यसलाई कसरी निकास देलान् त? के साँच्चै नै जेन्जीहरूले गरेको आन्दोलन, विभिन्न व्यक्तिहरूको घर जलाउने कार्यक्रम, अरबौंको सम्पत्ति नष्ट मात्रै हो या फेरि उता राजावादीहरूले फाइदा लिने हुन् त? यसमा राजावादीहरूले फेरि राजसत्ता फर्काउने पाटो त रोजेका छैनन् दर्शकवृन्द। उता पुराना दलका नेतृत्वहरू भने यति बेला फेसबुक र सोसल मिडियाहरूमा स्ट्याटस र लोकतन्त्र बचाउनुपर्छ भन्दै स्ट्याटस लेखिरहेका छन् र सम्झाइरहेका छन्। हुन पनि हो दर्शकवृन्द, लोकतन्त्र गणतन्त्र ल्याउनको लागि पुराना नेताहरूले धेरै अहम भूमिका खेलेको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनैपर्छ। हो, पछिल्लो समयमा राजनीतिक कर्मीहरू यानि कि पार्टीहरूले चाहिँ राज्य सत्ता यसरी कब्जा गरेका थिए कि कुनै पनि व्यक्तिको काम बन्नको लागि र कुनै पार्टीभन्दा बाहिरको व्यक्ति जाँदा कुनै काम बन्ने अवस्था थिएन। त्यस्तो अवस्थाबाट यति बेला जेन्जीहरूले पार त लगाएका छन्, करप्सन पनि घट्ला, तर समयमै जेन्जीहरूले असल नेतृत्व दिनु जरुरी छ। राज्यलाई नेतृत्वविहीन गराउनु हुँदैन। सबै संरचना धेरैजसो जलेर नष्ट भएका छन्। यस्तो अवस्थामा जेन्जीहरूले समयमै बुद्धि पुर्याउनुपर्छ। लडेर होइन, सोचेर, विचार गरेर, कानुनविदहरूसँग सल्लाह गरेर संविधान अनुसार अगाडि बढ्नु नै उत्तम विकल्प हुन्छ। संविधान अनुसार अगाडि बढिएन भने फेरि ठुलो दुर्घटना हुन सक्छ र फेरि अर्को दुर्घटना निम्तिने पक्का छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। हवस् त, धन्यवाद।